कस्तो गर्नु हौ, कस्तो गर्नु हौ भन,
आज चाहिँ म यो नानाले पठाइदिनु भएको मेरो नानीको लागि गिफ्ट हो।
कस्तो गर्नु हौ?
यो काठमाडौँदेखि पठाइदिनु भएको उहाँको, मेरो चाहिँ नाना, नानीको चाहिँ तुम्माले पठाइदिएको। यहाँनिर छ के के छ म खोलेर देखाउँछु तपाईँहरूलाई।
ल ल
यति धेरै छ, यो के के छ म देखाउँछु त, खोल्छु है त।
ल, मेरो सानोलाई
बजु र नानी चाहिँ यतातिर छ कि।
यो खानु सक्नुहुन्न छोरोले।
आमामा, यो चाहिँ काउली भन्दै हुनुहुन्थ्यो नानाले।
छोरो आमैमै आमैमै
आमामा, यो चाहिँ काउली रहेछ। यो काठमाडौँदेखि आइपुग्यो काउली, कति काउली। यो चाहिँ काउली रहेछ बजु,
ए मुनु छाड्नु त
यो चाहिँ काउली, यो चाहिँ काउली रहेछ। काउली त मलाई कति पनि धेरै मनपर्छ। अनि यो चाहिँ नानीको लागि स्याउ पठाइदिनु भएको रहेछ नानाले। यो चाहिँ स्याउ, यो नानीलाई खुवाउँछु नि त मैले, त्यही भएर यो चाहिँ स्याउ हो नानाले पठाइदिनु भएको।
आमामा लो
यो स्याउ। यो चाहिँ कपडा भन्दै हुनुहुन्थ्यो नानाले, ओछ्याउने कपडाहरू होला।
छोरा हौ
यो चाहिँ नानाले नानीको लागि ओछ्याउने कपडा भन्दै हुनुहुन्थ्यो।
लाउले
यो
लाउले हौ।
एउटा, अनि यो दुईवटा रहेछ। यो जाडोमा एकदमै राम्रो हुन्छ नानीको लागि, धोएर सुकाउन ओर्न नि भयो। पठाइदिनु भएको नानाले।
मैले तिमीहरूले यो मैले कति त छोराको मायाले गर्दा यो पठाइए त।
ल, यो चाहिँ नानाले पठाइदिनु भएको है, उसको तिम्माले काठमाडौँदेखि पठाइदिनु भएको नानीको लागि। यो जाडोमा ओछ्याउन मिल्छ यो पनि। अनि त्यसपछि अब खोलेर चाहिँ म देखाइनँ, अब यो यति यति मात्रै देखाएँ तपाईँहरूलाई। यो चाहिँ स्याउ भइहाल्यो, त्यो चाहिँ काउली पठाइदिनु भएको रहेछ नानाले। ल, नानालाई धेरै धेरै धन्यवाद, मेरो नानालाई नानीको लागि पठाइदिनु भएकोमा।